म कक्षा 11 को भाइ बहिनीहरूको लागि सहयोगी हुने एउटा ट्युटोरियल, एउटा भिडियो लिएर आएको छु। यो चाहिँ नि म्याजिक अफ वर्ड्स, क्लास 11 को कम्पलसरी इङ्ग्लिसको म्याजिक अफ वर्ड्स भन्ने बुकमा इन्क्लुड गरिएको जोन डिडियनको एउटा एसे छ इन बेड। त्यसको बारेमा मैले केही कुराहरू भन्न गइरहेको छु। केही भाइ बहिनीहरूको लागि पढाइलाई हेल्प गर्नको लागि केही सहयोग हुन्छ भनेर चाहिँ नि यो भिडियो तयार पारेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। यो एसेको टपिक छ, टाइटल छ इन बेड, जुनलाई जोन डिडियनले लेख्नुभएको। Joan Didion born December 5, 1934। उहाँ चाहिँ नि 1934 डिसेम्बर 5 मा जन्मिनु भएको र उहाँ चाहिँ एउटा अमेरिकन जर्नलिस्ट र writer of novels, screenplays and autobiographical works। उहाँ चाहिँ राइटर हुनुहुन्छ जसले स्क्रिन प्लेहरू लेख्नुहुन्थ्यो, नोभेलहरू, त्यस्तै गरी अटोबायोग्राफिकल वर्कहरू। Didion is best known for her literary journalism and memoirs. In her novels and essays, Didion explores the disintegration of American morals and cultural chaos. उहाँ चाहिँ अमेरिकन मोरल र कल्चरल क्याओसको जुन डिसइन्टिग्रेसनहरू छ, त्यस्तो कुराहरू चाहिँ एक्सप्लोर गर्नुहुन्छ उहाँको राइटिङमा। र the overriding theme of her work is individual and social fragmentation. र यो सामाजिक फ्रेगमेन्टेसन, विक्षिप्तीकरण जस्तै गरी र पर्सनल अनुभवहरू चाहिँ नि उहाँको राइटिङको थिमहरू हुनसक्छ, थिम हो। At the peak of Didion's career, her writing was recognized for its significance in defining and observing American subcultures for mainstream audiences. In 1968, New York Times referred to her early works as containing grace, sophistication, nuance, and irony. In 2005, she won the National Book Award for non-fiction and was a finalist for both the National Book Critics Circle Award and the Pulitzer Prize for Biography, Autobiography for the Year of Magical Thinking. She later adapted the book into a play which premiered on Broadway in 2007. यो उहाँको बारेमा जुन बायोग्राफी छ, यो सर्ट इन्फर्मेसन छ जुन मैले चाहिँ नि विकिपिडियाबाट लिएको हो। यहाँबाट प्राप्त गर्न सकिन्छ। विकिपिडियाबाट उहाँको बारेमा बढी जानकारी लिनु पर्यो भने यो पेजबाट हेर्न सकिन्छ। In Bed essay. In Bed essay is based on personal experience of Joan Didion, which is taken from her collection The White Album. यो चाहिँ नि उनको व्हाइट एल्बम भन्ने जुन एसेहरूको कलेक्सन छ, जुन 1979 मा पब्लिस भएको छ, त्यहाँबाट लिएको एसे हो। This essay describes migraine headache in general and her own in particular. र यसमा चाहिँ नि यो एसेमा माइग्रेन हेडेक भनेको के हो र उनको आफ्नो पर्सनल फिलिङ, उनको चाहिँ नि पार्टिकुलर केसलाई र जेनरल सामान्यतया माइग्रेन हेडेकलाई के भनिन्छ भन्ने कुरा चाहिँ नि उल्लेख गर्नुभएको छ। यो एसे पढ्दाखेरि यो एसेमा हामीले के कुरा पाउँछौँ भने यस्तै personal experience of migraine error or her misconception of it, bad attitude, यस्तै उनको माइग्रेनप्रतिको जुन गलत धारणा थियो सुरुका दिनहरूमा, त्यो कुरा चाहिँ उनले फर्स्टमा एसेको बिगिनिङमा उल्लेख गरेकी छिन्। यस्तै गरी उनको माइग्रेनसँगको अनुभव, कस्तो खालको अनुभव उनले के गरिन् त, उनलाई के हुन्थ्यो, त्यस्ता कुराहरू चाहिँ मेन्सन गरेकी छिन् सबभन्दा फर्स्टमा। त्यस्तै गरी first attempt to avoid the pains of it, र सुरुका दिनमा जब माइग्रेनको बारेमा राम्रोसँग थाहा नहुने दिनहरूमा उनले चाहिँ नि त्योबाट बच्छु भनेर त्योबाट चाहिँ मुक्ति पाउनको लागि, त्योबाट चाहिँ उम्किनको लागि उनले कस्ता कस्ता किसिमका प्रयासहरू गरिन्, त्यो कुरा पनि एसेमा उल्लेख गरिएको छ। त्यस्तै गरी कजेस अफ माइग्रेन, जस्तै माइग्रेनको कारणहरू के के हुनसक्छ, कसरी माइग्रेन हुन्छ, जस्तै एउटा उनको अनुसार चाहिँ एउटा वंशाणु हेरिडिटी र अर्को चाहिँ एक्सटर्नल कजहरू हो। मेडिकल इन्फर्मेसन अफ माइग्रेन, त्यसको साथै यसको मेडिकल टर्म, मेडिकल इन्फर्मेसन के हो, मेडिकलको भाषामा यसलाई के भनिन्छ, यसलाई कसरी चिनिन्छ भन्ने कुरा पनि उल्लेख गरेकी छिन्। त्यस्तै गरी सिम्टम्स, इफेक्ट्स अफ माइग्रेन, र माइग्रेन हुँदाखेरि कस्तो किसिमका लक्षणहरू देखिन्छ, यसको असरहरू के के हो भन्ने कुरा पनि गरेकी छिन्। Perception of migraine people and actual feeling of migraine victim, र माइग्रेन भिक्टिमले कस्तो किसिमको अनुभव गर्छ र कमन मान्छेहरूले चाहिँ माइग्रेन भएको मान्छेहरूको लागि उनीहरूको बारेमा कस्तो किसिमको सोचाइ राख्दछन् भन्ने कुरा पनि यो एसेमा उल्लेख गरिएको छ। त्यसै गरी माइग्रेन पर्सनालिटी र इन्टेलेक्चुअल रेस्पोन्स टु it, र माइग्रेन पर्सनालिटी भनेको के हो, यसलाई के बुझिन्छ यसको बारेमा भन्ने कुरा पनि उल्लेख गरेकी छिन्। र त्यस्तै गरी उनले यो माइग्रेनप्रति आफ्नो दिएको चाहिँ बौद्धिक अथवा बुद्धिमत्तापूर्ण किसिमको जवाफ पनि यसमा छ। यो अन्त्यमा, एसेको अन्त्यमा चाहिँ उनले इन्टेलेक्चुअल रेस्पोन्स दिएकी छिन् माइग्रेनप्रति।
सामान्यतया माइग्रेन भनेको चाहिँ एउटा एक्सट्रिमली ब्याड हेडेक हो, एकदम कडा रूपमा चाहिँ नि टाउको दुखाइ हो। रिकरेन्ट एकिङ, यो रिकरेन्ट यो बारम्बार हुन्छ, फ्रिक्वेन्टली हुन्छ। Aching, a very painful headache or very often affecting one side of the head and sometimes accompanied by vomiting or distinct warning signs including visual disturbances. कहिलेकाहीँ आँखाहरू ब्लर हुने, धमिलो हुने, देख्न नसकिने, भोमिटहरू गर्ने, यसका चाहिँ नि लक्षणहरू हुनसक्छ। सिम्टम्स अफ माइग्रेन हेडेक, उनको अनुसार माइग्रेन हेडेकको लक्षणहरू के के हुन् त भन्दाखेरि headache is not continuous, it occurs, it last long. Headache चाहिँ नि खास गरी यो लामो समयसम्म कन्टिन्युस हुँदैन, भइरहने पनि हुँदैन र महिनामा 3-4 पटक हुन्छ। तर जब टाउको दुख्छ, जब चाहिँ नि यसले एट्याक गर्न थाल्छ, तर घन्टौँसम्म पनि यसले एट्याक गरिरहन्छ अथवा यसको दुखाइ सहिरहनु पर्ने हुन्छ पेसेन्टहरूले। Migraine attack occurs almost 4 to 5 times in a month. उनको केसमा यो खास गरी 3-4 पटक महिनामा हुन्छ र उनको केसमा कहिलेकाहीँ महिनाको 5 पटकसम्म पनि माइग्रेनले एट्याक गर्थ्यो। Flush blood or redness of blood in cerebral, brainy arteries, blood vessels. Visions is not clear र यसको देखाइमा मान्छेलाई ब्लाइन्ड हुने, टेम्पोररी ब्लाइन्डनेस जस्तो पनि हुन्थ्यो। Mild hallucinations, false sense of perceptions, illusion, nightmare, gastrointestinal, stomach, digestive, gastric disturbances, यस्ता खालको लक्षणहरू पनि देखिन्छ। जस्तै पेट सम्बन्धी समस्याहरू हुने, फल्स पर्सेप्सन हुने, भ्रमहरू हुने, नराम्रा किसिमका सपनाहरू देखिने, हल्का किसिमको टाउको दुखिरहने, यस्तो किसिमको चाहिँ समस्याहरू देखिन्छन्। Overpowering fatigue, exhaustion, tiredness, weariness, weakness, lethargy, etc., aphasia, lack of language abilities, chilling, sweating, etc. Nausea, sickness of the stomach, the unsettling feeling in the stomach that accompanies the urge to vomit. Causes of migraine headache र माइग्रेन हेडेक उनको अनुसार यसैमा उनले दुई किसिमबाट हुन्छ भनेको छन्। एउटा चाहिँ वंशाणु र अर्को चाहिँ बाहिरी कारणहरू। बाहिरी कारणहरूमा जस्तै तनाव, stress, energy, fatigue, abrupt change in atmosphere, flashing light, decrease of serotonin chemical in blood, hormone in blood, etc.